आज हामीहरूको मनास्लु सर्किट यात्राको पाँचौँ दिन। अहिले हामी स्यालामा छौँ। बिहानको करिब 6:10 बजेको छ र हामीहरू देख्न सक्छौँ सुन्दर हिमालयको दृश्यहरू। यो हो बुद्ध हिमाल। त्यसको साथसाथै हामी यहाँ देख्न सक्छौँ हिमाञ्चुली हिमाल र यो हो पिक 29 र त्यसपछि सबैभन्दा उच्च यो एरियाको सबैभन्दा अग्लो हिमाल मनास्लु, जुन हामीहरूले देख्न सक्छौँ। बिहानको सूर्योदय हुन लागिरहेको छ। यो चाहिँ मनास्लु हिमाल हो र त्यसपछि यो मनास्लु नर्थ हो र यो चाहिँ नाइकी हिमाल हो। यहाँको वातावरण अत्यन्तै मनोरम छ। सुन्दर हिमालका दृश्यहरू वरिपरि देखिरहेका छन्। हामीहरू देख्न सक्छौँ सूर्योदय हुन लागिरहेको छ। बिहानको टेम्परेचर करिब 2 डिग्री छ र हाम्रो साथीहरू जाडो नमानिकन फोटो खिच्नमा एकदम व्यस्त हुनुहुन्छ। प्रकृतिको सुन्दरतासँग रमाइरहनु भएको छ। सूर्योदय भइरहेको छ। मनास्लु नर्थ, नाइकी। बिहान करिब 6:25 भइरहेको छ भने बाहिरको टेम्परेचर करिब -3 डिग्री छ। बुद्ध हिमाल। पिक 29 मनास्लु सूर्योदयको अत्यन्तै राम्रो। हामीहरू अहिले आइपुगेका छौँ पुङ्गेन गुम्बा नजिकै, स्यालाबाट करिब, पुङ्गेन गुम्बा नजिकै स्यालाबाट करिब 3 घन्टाको डिस्टेन्समा माथि छ यो। यो चाहिँ गोर्खा जिल्लाको चुम्नुब्री गाविस गाउँपालिका वडा नम्बर 2 मा पर्छ। र यहाँबाट नजिकबाट हामीहरूले मनास्लु हिमाल लगायतका पिक 29 लगायतका हिम श्रृङ्खलाहरूलाई अत्यन्तै नजिकबाट अवलोकन गर्न सक्छौँ र यसको दृश्य अत्यन्तै मनमोहक छ। र यहाँ धेरै पर्यटकहरू तथा हाम्रो साथीहरूले हिमालयको हिम श्रृङ्खलाहरूको नजिकबाट दृश्यावलोकन गरिरहनु भएको छ र प्रकृतिसँग रमाइरहनु भएको छ। र म सबैलाई के रिकमेन्ड गर्न चाहन्छु भने स्वस्थ रहौँ, ट्रेकिङ जाउँ र आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ। हाम्रै देशमा यति राम्रा हिम श्रृङ्खलाहरू र रमाइला ठाउँहरू छन्, घुम्नको लागि धेरै विदेशमा जानु जरुरी छैन। त्यस कारणले नेपालमा भएका विभिन्न हिम श्रृङ्खला लगायतका ट्रेकिङ रुटहरूलाई एक्सप्लोर गरौँ, घुमौँ, आफू पनि स्वस्थ रहौँ र आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरौँ। नमस्कार।